जम्मू कश्मीरको पहलगाममा मंगलबार भएको आतंकवादी हमलाले एकपटक फेरि भारत पाकिस्तान बीचको तनाव बढाइदिएको छ। यो हमलाका लागि भारतीय पक्षबाट पाकिस्तानलाई दोष लगाइएको छ भने पाकिस्तानले यसको खण्डन गर्दै यो भारतको आन्तरिक तनाव भनेको छ। यसबीच हमलापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो साउदी अरब यात्रालाई बीचमै छाडेर भारत फर्किसकेका छन्। यो यात्राको क्रममै मोदीले मंगलबारको हमलामा पाकिस्तानलाई दोषी मानेको संकेत गरेका छन्। विशेष रूपले मोदीले फर्किने क्रममा पाकिस्तानी हवाई क्षेत्रको प्रयोग गरेनन्, जसले देखाउँछ कि भारतले यो हमलाका लागि पाकिस्तानलाई जिम्मेवार ठहर्याएको छ। फ्लाइट रडार डेटाका अनुसार जब मोदी आफ्नो 2 दिवसीय साउदी अरब यात्राका लागि भारतबाट जेद्दाह गएका थिए, त्यतिबेला एयर इन्डिया वानले पाकिस्तानी एयर स्पेसको प्रयोग गरेको थियो। यो सामान्य प्रक्रिया नै थियो, किनभने यो रुट समय र इन्धनका दृष्टिले पनि सबैभन्दा छोटो रहेको छ। तर आज फर्किने क्रममा भने मोदी सवार एयर इन्डिया वानले साउदी अरबबाट ओमानको हवाई क्षेत्र हुँदै अरब सागर भएर भारतमा प्रवेश गरेको छ। भारतीय प्रधानमन्त्रीको विमानले पाकिस्तानी एयर स्पेसलाई मंगलबारको हमलापछि इग्नोर गरेको हो। यसरी बाटो बदल्नुलाई भने एक सुनियोजित कदम मानिएको छ, जुन भारतका तर्फबाट पाकिस्तानलाई सिधा सन्देश हो। विश्लेषक डेमियन साइमनले एक्समा लेखेका छन्, पीएम मोदीको प्लेन साउदी अरबबाट फर्किने बेलामा पाकिस्तानी एयर स्पेस प्रयोग गरेनन्। यसले बढ्दो सुरक्षा चिन्ताहरू र भारतको धारणालाई देखाएको छ कि उसले आतंकवादका लागि पाकिस्तानलाई जिम्मेवार ठहर्याएको छ। उता पाकिस्तानले भने यस्ता आरोपको खण्डन गरेको छ। भारत शासित जम्मू कश्मीरमा भएको हमलामा पाकिस्तानमाथि आरोपित गर्ने भारतीय प्रयासको इस्लामाबादले कडा शब्दमा आपत्ति जनाएको हो। पाकिस्तानी रक्षा मन्त्री खवाजा आसिफले 27 जना भन्दा बढी हिन्दूको छानी छानी गरिएको हत्याको घटनाको निन्दा गर्दै यस्ता रक्तपातपूर्ण आतंकी हरकतको पाकिस्तानले सधैँ घृणा गर्ने बताएका छन्। पाकिस्तानले पहलगाममा भएको आक्रमण भारतको होमग्राउन्ड हिंसा भन्दै भारतभित्रकै असन्तुष्ट विद्रोहीहरूले मचाएको हरकत भनेको छ। स्थानीय टेलिभिजनलाई दिएको अन्तर्वार्तामा रक्षा मन्त्री आसिफले उक्त घटनामा पाकिस्तानको कुनै पनि सम्बन्ध नरहेको समेत प्रश्न पारेका छन्। उनले भने, भारतभित्र धेरै विद्रोहीहरू छन्। नागाल्यान्डदेखि काश्मीरसम्म, छत्तीसगढदेखि मणिपुर र दक्षिणतिर भारतकै विद्रोही र आतंकी संगठनहरू छन्। यो अपराधपूर्ण घटना बाह्य घुसपैठ नभएर उनीहरूकै घरेलु उत्पादनका उपज हुन्। भारतले आफ्ना नागरिकमाथि विभिन्न ढंगले सेना प्रहरी मार्फत दमन गर्ने र ती नागरिकले विद्रोह गरेर उत्पन्न हुने घटनामा पाकिस्तानको नाम लिएर भारतीय सत्ता उम्कने गरेको आरोप समेत उनले लगाए। रक्षा मन्त्री आसिफले भने, भारतमा मान्छेहरू अधिकारको लागि बोलिरहेका छन्। हिन्दूवादी समूहहरूले मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट लगायतका अल्पसंख्यकमाथि दमन र उत्पीडन बढाइरहेका छन्। यसको उपज हुन् यस्ता घटना। पाकिस्तानी रक्षा मन्त्रीले आफूहरू सबै खाले आतंकवादको विरोधमा रहेको तर भारतमा सिर्जित आतंकवाद विरुद्ध केही गर्न नसक्ने बताए। यद्यपि मोदीले आक्रमणमा संलग्नहरूलाई कुनै पनि हालतमा नछाड्ने बताएका छन्। डिफेन्स विश्लेषक रिटायर्ड लेफ्टिनेन्ट कर्नल जेएस सोडीले पनि पाकिस्तानसँग बदला लिनुपर्ने बताएका छन्। सोडी भन्छन्, भारतले अब कडा निर्णय लिनुपर्छ, केवल सर्जिकल स्ट्राइकले काम चल्दैन, पाकिस्तानलाई कडा सन्देश दिन आवश्यक छ। उनका अनुसार अब पाकिस्तानका उच्च मूल्यका लक्ष्यमाथि हमला गर्नुपर्छ। भारत र पाकिस्तान बीच यो घटनालाई लिएर दोषारोपण चलिरहँदा 27 जनाले अनाहकमा ज्यान गुमाएका छन्, जसमा नेपाली पनि परेका छन्।